दर्शक महानुभावहरू, यो भिडियोभित्र धनतेरसमा 12 राशिले खरिद गर्नुपर्ने, तपाईहरू 12 राशिको लागि यो आउँदै गरेको धनतेरस कस्तो छ, कुन कुन सामग्री खरिद्ने, कुन कुन सामग्री नखरिद्ने र धनतेरसको पूजा गर्ने, यम दीपदान गर्ने, त्रयोदश दीपदान गर्ने, मुहुर्त के हुन्छ र खरिदारीको समय के छ तपाईको लागि भिडियो अन्तिम समय हेर्नुहोला। यो निकै महत्त्वपूर्ण छ तपाईको लागि। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज विशेष एपिसोडलाई लिएर उपस्थित भएको छु निकै दिनपछि। दर्शक महानुभावहरू, धनकी देवी लक्ष्मी, सुख समृद्धिकी देवी लक्ष्मीको आराधना उपासना गरेर सुखरात्रिको आगमन हामीहरूको अगाडि आइराखेको छ, यानि दीपावलीको आगमन भइराखेको छ। यमपञ्चकको चाहिँ 5 दिन तिहार, विशेष गरी दीपावलीको 5 दिनलाई यमपञ्चक भनिन्छ र यसैलाई विशेष पर्वको रूपमा, लक्ष्मीको पर्वको रूपमा मनाइन्छ 5 दिनसम्म। र यो दीपको पर्व भनेर पनि जानिन्छ, किनभने उज्यालो भनेको चिज जहाँनिर दुःख छैन, कष्ट छैन, रोग छैन, शोक छैन र त्यहाँ आनन्दै आनन्द छ, आनन्दै आनन्द छ। दीपको अगाडिपट्टि कुनै पनि अन्धकारहरू रहन सक्दैन, लुक्न सक्दैन। दुःख दरिद्र भनेको अन्धकार हो र सुख शान्ति समृद्धि भनेको प्रकाश हो, उज्यालो हो, आनन्द हो, सुख हो। अनि त्यो तिहार हाम्रो अगाडिपट्टि आइराखेको छ। दर्शक महानुभावहरू, आजको यस एपिसोडमा मैले तपाईहरूलाई राशिवाइज 12वटा राशिको लागि धनतेरसको दिनमा कुन कुन सामग्रीहरू खरिद गर्नाले तपाईको भाग्य चम्किनेछ, के के चिज खरिद्ने, के के चिज नखरिद्ने, त्यो सबैको लागि र राशिवाइज म जानकारी गराउनेछु र यो दिनको महत्त्वको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछु। लक्ष्मीलाई घरमा आगमन गराउने अथवा न्यौता दिने, निमन्त्रणा गर्ने र धन्वन्तरी जो भगवान धन्वन्तरीको प्राकट्यको दिन हो धनतेरस भनेर यम दीपदान गर्ने दिन पनि हो र त्रयोदश दीपदान, 13वटा दीपदान गरेर लक्ष्मीलाई स्वागत गर्ने, आफ्नो घरमा भित्र्याउने र स्थापना गर्ने दिन पनि हो। देवताका वैद्य धन्वन्तरी भगवानको उत्पत्तिको दिन, यसको महत्त्व र तपाईले गर्नुपर्ने चिजहरू के के हो र के के गर्नाले तपाईको घरमा सुख शान्ति र समृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ, सुखमा वृद्धि हुन्छ, यी चिजहरू म जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, जसलाई विश्वास छ गर्नुहोला, गरेपछि परिणाम पाइन्छ। दृढ विश्वासमा भगवान हुनुहुन्छ र सत्सङ्कल्पमा पूर्णता हुन्छ। सत्सङ्कल्पले साधनामा पूर्णता आउँछ र सिद्धि हुन्छ। सिद्धि भएपछि सम्पूर्ण कुरोको सिद्धि हुन्छ। सिद्धि भनेको चिज सफलता हो र पूर्णता हो, अनि असिद्धि भनेको अपूर्णता हो, अन्धविश्वास हो। अनि अन्धविश्वासले मान्छेलाई सधैँ दुखी बनाउँछ र जुन मान्छे विश्वास नभइकन भगवानको घरको परिवारको करकापमा पनि देखावटी भगवानको ध्यान गर्दछ, त्यो मान्छे न आफू सुखी रहन सक्छ, न अरूलाई सुख दिन्छ र न ऊ भगवानको कृपा पात्र बन्न सक्दछ र न ऊ अरू कसैको लागि पनि योग्य पात्र बन्न सक्दछ। त्यही भएर दृढ विश्वासका साथमा कर्म गरिन्छ। जुनसुकै कर्म गर्दा नि दृढ विश्वासका साथमा गर्नुहोस्, कर्म फलीभूत हुन्छ र सफल हुन्छ। यो मेरो विश्वास हो। तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। दर्शक महानुभावहरू, भिडियो पुरा हेर्नुहोला र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने सक्दो सेयर गर्नुहोला र धेरैभन्दा धेरै परिवारजन र मित्रबन्धुहरूसम्म पुर्याउनुहोला। स्वदेशमा तथा विदेशमा रहनुभएका सबैको लागि यो उपयोगी एपिसोड छ र भिडियो छ। दर्शक महानुभावहरू, यस पटकको धनतेरस कार्तिक 16 गते मंगलबार 8:13 बिहानबाट त्रयोदशी तिथिको प्रारम्भ हुन्छ नेपाली समयअनुसार। र यसको पूजा खास धनतेरसमा कति बेला तपाईले खरिदारी गर्ने अनि के के सामानहरू खरिद गर्ने, कुन कुन राशिले कुन कुन सामानहरू खरिद गर्ने अनि धन्वन्तरी पूजा र लक्ष्मी पूजा कति बेला गर्ने, यो दिनमा यम दीपदान कति बेला गर्ने र त्रयोदश 13वटा दीपदान यो दिनमा कति बेला गर्ने, यो सबै चिजहरू म तपाईहरूलाई जानकारी गराउनेछु। र दर्शक महानुभावहरू, धन्वन्तरी अलिकता म यहाँ जानकारी दिन चाहन्छु। भगवान धन्वन्तरीको प्राकट्य भएको दिन कार्तिक कृष्ण त्रयोदशीको दिन हो। धन्वन्तरी भगवान देवताहरूका वैद्य हुनुहुन्छ र अमृतको घडा लिएर प्रकट हुनुभएको छ देवताको र समग्र भक्तको प्राणीहरूको कल्याण गर्नको लागि। स्वयं भगवान हुनुहुन्छ धन्वन्तरी भगवान। समुद्र मन्थनबाट 14 दिव्य रत्नहरू प्रकट भएका थिए, त्यसमध्येमा लक्ष्मीजी पनि हुनुहुन्छ र भगवान धन्वन्तरीजी पनि हुनुहुन्छ। शङ्ख पनि त्यही समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो। शङ्ख पनि प्रकट भएका हुन् त्यहीँबाट। यी दिव्य रत्नहरू मध्येमा भगवान धन्वन्तरी पनि समुद्र मन्थनबाटै प्रकट हुनुभएको हो र यसलाई धन्वन्तरी जयन्ती अथवा धनतेरस भनेर भनिन्छ, मनाउने गरिएको छ। र यसै दिन चाहिँ भगवान यमराज, धर्मराज पनि भनिन्छ, यमराज मृत्युका देवता चाहिँ आफ्नी बहिनी यमुनाकोमा चाहिँ गेस्टको रूपमा जानुहुन्छ र यमपञ्चकको सुरुवात हुन्छ यस दिनबाट। र 2 नोभेम्बर यानि 16 गतेदेखि 21 गतेसम्म जुन छ यमपञ्चक यसैलाई भनिन्छ। र यो समय, यो 5 दिन विशेष गरी विशेष अनुष्ठानको समय हुन्छ। र जो चाहिँ लक्ष्मी पूजाको दिन हुन्छ यसलाई सुखरात्रि भनेर भनिन्छ। र यस दिनको विशेष महत्त्व म अर्को एपिसोडमा लक्ष्मी पूजाको दिनमा तपाईले के के गर्ने, के नगर्ने र कसरी लक्ष्मीजीलाई प्रसन्न गर्ने भन्ने सम्बन्धमा अर्को भिडियो म यहाँहरूलाई चाहिँ उपलब्ध गराउनेछु। र आजको एपिसोड विशेष गरी धन्वन्तरी दिवस यानि धनतेरसको दिन सामानहरू खरिदारी गर्ने, लक्ष्मीका प्रिय चिजहरू खरिदारी गर्ने। अनि यहाँ कैयौँलाई डाउट छ, प्रत्येक वर्ष हामी सामान खरिद्छौँ, त्यही चिज फेरि अर्को धनतेरसमा किन्ने या पुरानै चिजले भन्छ, यी सबै चिजको बारेमा म जानकारी गराउनेछु। र यो कार्तिक 16 गते मङ्गलबारको दिन जुन छ समय विशेष गरी लक्ष्मीको र भगवान धन्वन्तरीको पूजा गर्ने, यमलाई दीपदान गर्ने समय 1 घण्टा 55 मिनटको रहनेछ। दर्शक महानुभावहरू, साँझको 5:45 बजेदेखि तपाईले 6 बज्नलाई 10 मिनट बाँकीदेखि मान्नुहोस् अथवा 5:45देखि नै तपाईले एउटा स्ट्यान्डर्ड टाइमलाई मान्नुहोस् र त्यो तपाईले 8 बज्नलाई 20 मिनट बाँकी छँदाखेरि सम्म तपाईले पूजा थानमा गएर दीप प्रज्वलन गर्ने र पूजा प्रारम्भ गर्ने यो समय रहेको छ। यो समय सबै दृष्टिकोणबाट यो समय उपयुक्त रहेको छ। र यो समयमा सुरु गरेपछि तपाई मन्त्र जपहरू रातिसम्म पनि गर्न सक्नुहुनेछ, तर यो समय अवधिभित्र दीप प्रज्वलन गरेर तपाईले संकल्प गर्नुपर्नेछ, पूजा स्थानमा पुगिसक्नुपर्नेछ, पूजा प्रारम्भ गर्नुपर्नेछ। र दर्शक महानुभावहरू, यो धन्वन्तरी दिवसको दिनमा तपाईले दिउँसो के गर्ने, बेलुका के गर्ने, कुन कुन सामग्री खरिद गर्ने, अब म डिटेलमा तपाईहरुलाई जानकारी दिन चाहन्छु। विशेष गरी यो दिनमा के के चिज नकिन्ने भन्दा केमिकलका चिजहरू यो दिनमा गल्तीसँग पनि नकिन्नुहोला। फलामका भाँडा बर्तनहरू, अस्त्र शस्त्रहरू र लेदरका आइटमहरू यो दिनमा पटक्कै नकिन्नुहोला, नल्याउनुहोला, घरमा ल्याउन हुँदैन। यमदेव तपाईको मतलब आफ्नी बहिनीको घरमा सम्पूर्ण कार्यबाट विश्राम लिएर जानुहुन्छ र यो दिनमा हरेक घरमा यमलाई दीपदान गरिन्छ र लोहाका, फलामका, केमिकलका सामग्रीहरू, यमका यानि शनिका सामग्रीहरू घरमा नल्याउनुहोला। त्यसो गर्नुभयो, ल्याउनु भयो भनेदेखि तपाईको घरमा लक्ष्मीको आगमन हुने छैन, साथसाथै लक्ष्मीको बहिर्गमन हुन सक्छ।
तपाईको घरमा भएकी लक्ष्मी पनि बाहिर निस्किन सक्छन्। कुनै पनि चिजहरू यस्तो चिजहरू नल्याउनु होला र अमिलो चिजहरू पनि यो दिनमा नकिन्नु होला, घरमा नल्याउनु होला। जुत्ता चप्पल पनि यो दिनमा घरमा नल्याउनु होला। यी शनिका चिज, यमका चिजहरू हुन्। छाता नकिन्नु होला, जुत्ता नकिन्नु होला, फलामका चिजहरू नकिन्नु होला, केमिकल नकिन्नु होला र यस्ता चिजहरू जो जहाँ शनिले वास गर्दछन् त्यस्ता पदार्थ सामग्रीहरू पटक्कै नल्याउनु होला दर्शक महानुभावहरू। अब कुन कुन राशिले के के किन्ने यो त म अगाडि भन्ने छु र यो दिनमा बिहान तपाईहरुले के के गर्ने, पहिला सुरुमा 8:30 पछि तपाई जलाशयमा जानुहोस्। कुनै नदी, तीर्थ अथवा जलाशय तपाईको घरको नजिकमा छ भनेदेखि गएर गङ्गा स्नान गर्नुहोस्। गङ्गाजी अथवा तलाउ, ताल तलैयामा गएर स्नान गर्नुहोस् अथवा नेचुरल पानीको धारामा गएर स्नान गर्नुहोस् र त्यहाँबाट तपाईले आउँदाखेरि तामाको भाँडा, चाँदीको भाँडा तपाईको घरमा जे पनि छ, कलश, लोटा, अंखारा जे पनि छ, नभएदेखि ढलोटको चरेसकोमा पनि ल्याउन सकिन्छ, स्टिलको भाँडामा नल्याउनु होला। त्यहाँबाट तामाको लोटा अथवा पित्तलको लोटा अथवा चाँदीको लोटामा तपाईले गङ्गाजल लिएर आउनुहोला। प्लास्टिकको सामान गल्तीसँग पनि यो दिनमा नकिन्नुहोला, सकेसम्म प्रयोग नगर्नुहोला। सिसाका सामग्रीहरू नल्याउनुहोला, राहुको वास हुन्छ। फलामका सामग्रीहरू नल्याउनुहोला, शनिको वास हुन्छ। अनि त्यसपछि यो दिनमा तपाईले घरमा मासहरू, यस्ता चिजहरू पनि शनिका चिजहरू, तोरीको तेल, मांस, केमिकल यी चिजहरू नल्याउनु होला। मैले अघि नै भनेको छु, यसरी बुझ्नुहोला। अनि तपाईले त्यो जल ल्याएपछि, जल ल्याउँदाखेरि गङ्गाजल ल्याउनुहुन्छ। गङ्गाजल ल्याएपछि तपाईले द्वारमा, ढोकामा जब घरबाट भित्र पस्न लाग्नुहुन्छ त गेट छ भने गेटकै बाहिर बस्नुहोला। गेटको बाहिरपट्टि तपाईले त्रिहरिद्रा, कालो हलेदो, सेतो हलेदो र पहेँलो हलेदो, अनि त्यसपछि त्यसमा चाहिँ सानो दायाँ दक्षिणावर्ती शङ्ख, सानो पाउनुभयो भने दक्षिणावर्ती शङ्ख, कौडा, अनि त्यसपछि गोमती चक्र, यी चिजहरू तपाई त्यो कलशमा राख्नुहोला, बेसार राख्नुहोला र पाउनुभयो तपाईहरुको घरमा अलरेडी एभाइलेबल छ भने कस्तुरी र केसर पनि त्यो कलशमा राख्नुहोला र कलशको त्यो धन्वन्तरी भगवानले ग्रहण गरेको कलश, अमृत कलशलाई घरमा भित्र्याउँदैछु भन्ने भाव राखेर धूप दीप गरेर धूप दीपका साथमा शङ्ख घण्टका साथमा भए नभए धूप बाल्नुहोला, दीप बाल्नुहोला, कपुर दीपहरू बाल्नु, सुगन्धित चिजहरू बालेर त्यो घडालाई सम्मानपूर्वक तपाईले स्वागत गरेर लगेर आफ्नो पूजा कोठामा राख्नुहोला। दर्शक महानुभावहरू, अब तपाईको सामानहरू खरिद गर्नको लागि तपाईले कुन समयमा सामान खरिद गर्ने भन्ने कुराहरू पनि म यहाँ जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, तपाईले सामान खरिद गर्दाखेरि 10 बजेदेखि लिएर गएर 11 बजेसम्म एउटा समय त्यहाँ गर्नुहोस्। अनि 12 बजे ठिक तपाईले 11:45 बजेदेखि तपाईले 12:30 बजेसम्म 45 मिनटको समयमा तपाईले खरिदारी, गर गहना सामग्रीहरू, लक्ष्मीका चिजहरू, भाँडा बर्तनहरू जे पनि किन्नुहुन्छ, अभिजित मुहुर्त हुन्छ। त्यो अभिजित मुहुर्त नारायणको हुन्छ र लक्ष्मीनारायणको मुहुर्त हुन्छ। सबै कार्यहरू सिद्धि हुन्छ। खरिदारीको लागि जे काम गर्दा पनि त्यो समयमा पनि खरिदारी गर्न सक्नुहुन्छ। धन लगन हुन्छ तपाईको चाहिँ 9 बजे उपरान्त तपाईको चाहिँ धन लगन, जब धनमा चन्द्रमा जान्छन् धन लगन हुन्छ। अनि धन लगन भएपछि, धन लग्न भएपछि तुलाको उदय हुन्छ। त्यसपछि तपाईले 2 घण्टा तुलाको उदय भएपछि 2 घण्टासम्म तुलामा नै चन्द्रमा रहन्छन् र के अरे सूर्यनारायण रहन्छन्, तुला लग्न हुन्छ। त्यसपछि वृश्चिक लग्न हुन्छ। वृश्चिक लग्न 1.75 घण्टाको हुन्छ। अनि त्यसपछि धन लगन सुरु हुन्छ। अनि करिब 10 बजेको समयमा धन लगन नै रहन्छ र धन लग्नको समयमा पनि खरिदारी गर्न सक्नुहुन्छ र अभिजित मुहुर्तमा पनि खरिदारी सुरु गर्नुहुन्छ। अनि त्यसपछि धन पछि मकर कुम्भमा दुईटामा नकिन्नुहोला अनि मीन लग्नमा पनि तपाईले किन्न सक्नुहुनेछ, सामग्रीहरू खरिदारी गर्न सक्नुहुनेछ। र यो समयमा तपाईले के के को कोले के के किन्ने यो चिजहरू खरिदारी गर्दा कुन राशिले के के किन्ने म यहाँ तपाईहरुलाई जानकारी गराउन गइराखेको छु, ध्यानसँग सुन्नुहोला। दर्शक महानुभावहरू, यो मैले तपाईलाई अब यो त भने तपाईलाई खरिदारीको मुहुर्त, अब तपाईले बेलुकाको दीपदान गर्दा यमदेवलाई दक्षिण दिशामा लगेर दीपदान गर्नुहोला। सकेसम्म बत्तीलाई कालो बनाएर दक्षिणपट्टि नै फर्काएर यमाय नमः भनेर दीपदान गर्नुहोला। र यमको दीपदान गर्दाखेरि मासको दाना अवश्य राख्नुहोला, नभए कालो तिल राखिदिनुहोला यमदेवलाई, यमराजलाई दीपदान गर्दाखेरि भने। अरू 13वटा दीपदान गर्दाखेरिको समय ठिक तपाईले 6 बजे दीपदान गर्नुहोस्। 6 बजे अँध्यारो हुन्छ आजकल, सूर्यनारायण भुवन भास्कर अस्ताउनुहुन्छ र सन्ध्याकालीन हुन्छ, प्रदोषकाल पनि हुन्छ। अनि त्यति बेला तपाईले दीपदान गर्दाखेरि घरमा मूल द्वारमा चौमुखी दिया बाल्नुहोला र चौमुखी दियामा नागकेशर र ल्वाङ अवश्य राख्नुहोला। सके कपुर, बेसार, नागकेशर तपाईले अवश्य मिसाउनुहोला त्यहाँ, अनि ल्वाङ पनि मिसाउनुहोला र चौमुखी दिया बाल्नुहोला। अनि त्रयोदश दीपदान गर्दाखेरि चाहिँ तपाईको पूजा कोठामा नै सम्झेर तपाईले 13वटा दीपदान गर्नुहोला। 7वटा दाहिनेपट्टि र 6वटा देब्रेपट्टि गरेर बाल्नुहोला, मूल दियो छोडेर अनि मूलबत्ती छोडेर। यसरी तपाईले दीपदान गर्नुहोला र त्रयोदश दीपदान अहम करोमि अथवा करिष्यामि भनेर संकल्प गर्न सक्नुहुन्छ तपाईले। अथवा मैले यमपञ्चकको प्रारम्भमा भगवान धन्वन्तरी दिवस अथवा धन्वन्तरीको जन्म जयन्तीको अवसरमा र लक्ष्मीको आगमनको लागि निमन्त्रणा न्यौताको लागि त्रयोदश दीपदान सहित लक्ष्मी र धन्वन्तरीको पूजा गर्दछु भनेर सम्झिनुहोला। म फलानु नामको व्यक्ति, तपाईले नेपाली भाषामा नै भन्दा पनि हुन्छ, संस्कृत यदि तपाईलाई आउँदैन भने गाह्रो हुन्छ। अनि यसरी तपाईले दीपमा के के चिज राख्ने त्यो 13वटै दीपमा ल्वाङ राख्न नबिर्सनुहोला है दर्शक महानुभावहरू। अनि यसो गरेर अब तपाईले दीपदान गर्नुभयो। अब मैले यहाँ अन्तिममा पनि म केही चिजहरू तपाईलाई बताउने छु र भिडियोको अन्तिममा पनि। अब यहाँ 13 राशि के अरे 12 राशिहरूको लागि धनतेरसमा के के चिज खरिद्दा राम्रो हुन्छ त्यो चिजहरू म तपाईहरूको राशि अनुसार यहाँ जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, मेष राशि र वृश्चिक राशिको लागि मेष राशि र वृश्चिक राशिको स्वामी मङ्गल हो र मङ्गलबारकै दिनमा धनतेरस रहेको छ। जबरजस्त छ तपाईको मेष राशिको लागि। तपाईहरूले सुन, चाँदी, जमिन, विद्युतीय सामान, इलेक्ट्रोनिक्स आइटमहरू किन्न सक्नुहुन्छ। अनि त्यसपछि घर जग्गा जमिन पनि खरिद गर्न सक्नुहुन्छ। सकेसम्म मेष राशिवालाले गाडी वाहनहरू धनतेरसको दिनमा यसपटक नकिन्नुहोला। यो खरो बार मङ्गलबार तपाईकै राशिको बार रहेको हुनाले यी चिजहरू नकिन्नुहोला। र विशेष गरी सुन, चाँदी, चरेस अथवा काँसका भाँडाहरू किन्न सक्नुहुन्छ, जमिन घर किन्न सक्नुहुन्छ, नयाँ अफिसहरू कारोबारको लागि नयाँ अफिसहरूको उद्घाटन गर्न सक्नुहुन्छ अथवा घर फ्ल्याटहरू किन्नको लागि सौदा गर्न सक्नुहुन्छ, एग्रिमेन्ट गर्न सक्नुहुन्छ, बैना लगाउन सक्नुहुन्छ। विद्युतीय सामानहरू केही घरमा आवश्यकता छ भने फ्रिजहरू, रेफ्रिजरेटरहरू, टिभी, टेलिभिजनहरू लगायतका विभिन्न घरका उपकरण, विद्युतीय उपकरण पनि मेष राशि र वृश्चिक राशिको जातकहरूले किन्न सक्नुहुनेछ यो दिनमा। र यो दिनमा तपाईले पूजा गर्दाखेरि घरमा गणेशको र लक्ष्मीको फोटो अवश्य ल्याउनुहोला, मूर्ति ल्याउनुहोला। अलरेडी घरमा छ भने मैले अघि भनेको थिएँ धनतेरसको दिनमा विशेष गरी सिक्काहरू किन्छन्, लक्ष्मी र गणेश भएको, लक्ष्मीजी भएको, लक्ष्मी यन्त्र भएको सिक्काहरू, चाँदीका सिक्काहरू किन्ने चलन छ।
अब यो प्रत्येक वर्ष किन्ने या पहिला भएकालाई नै पूजा गर्दा हुन्छ भन्दा प्रत्येक वर्ष किन्न पर्दैन दर्शक महानुभावहरू। मेरो तर्फबाट कुनै एउटा भाँडो अवश्य किन्नुहोस् तपाईँको राशिको धातु अनुसार। तर कसैले पनि यदि घरमा अलरेडी लक्ष्मीको मूर्ति छ, लक्ष्मीको मूर्ति डबल नबनाउनुहोस्, त्यसैलाई शुद्ध गरेर जो घरमा छ, तपाईँको घरमा विराजित छन् भगवान, उनकै नै स्नान आदि गरेर शुद्ध चाहिँ पूजा गर्नुहोस्। अनि तपाईँले ती मूर्तिहरू लिएर आएपछि डबल हुन्छ, पछि कहाँ राख्नु हुन्छ, डबल मूर्ति एउटै विग्रहको डबल मूर्तिहरू राख्न हुँदैन, विग्रह राख्न हुँदैन। अनि तपाईँले सुन गहना किन्नु भएको छ भने पोहोर किनेकै अहिले किन्नुपर्छ भन्ने छैन, अन्य किन्न सक्नुहुन्छ। अनि यसरी पुराना मूर्तिहरूमा पनि घरमै भएका प्राण प्रतिष्ठा गरेका मूर्तिहरूमा पूजा गर्न सकिन्छ। यसमा यो दिनमा पूजा गर्दाखेरि तपाईँले लक्ष्मीको स्वागत गर्दाखेरि तिरी हरिद्रा पहिलो दिनबाटै आजैबाट खोज्नुहोस्। तपाईँले तीन प्रकारका हरिद्राहरू, सेतो हलेदो, कालो हलेदो र पहेँलो हलेदो, तिनटै हरिद्रा मैले सधैँ भन्ने गरेको छु दर्शक महानुभावहरू। यसले धेरै व्यक्तिहरूको भाग्य चम्काएको छ। यो मैले प्रयोग गरेको चिज, तन्त्रशास्त्रमा अति महत्त्व भएको चिजहरू, लक्ष्मीका अति प्रिय चिजहरू र तपाईँको घरमा चमत्कारिक परिवर्तन ल्याउने चिजहरू छन् यी चिजहरू, यी तिनवटा चिजहरू। र बेसारको फुल, हलेदोको फुल कहीँ पाउनुहुन्छ भने लक्ष्मी पूजामा र धनतेरसमा लक्ष्मीको पूजा गर्न अवश्य ल्याउनुहोला। अनि यी सामग्रीहरू मेष राशिले किन्नुहोला र विशेष गरी जग्गा जमिन जायदाद किन्ने समय पनि यो दिन रहेको छ, तपाईँहरूको लागि लाभ हुनेछ। त्यसै गरी दर्शक महानुभावहरू, वृष राशि र तुला राशिको जातकहरूले तपाईँहरूले सुन, चाँदी, दुध, शङ्ख, हिरा, मोती, ओपल रत्नमा अनि त्यसपछि तपाईँले चाहिँ यो दिनमा अलिकता चामल तपाईँले सकेदेखि नङले उक्काएको चामल पाइन्छ पूजाको पसलमा, नटुटेका चामलहरू, टुटेका खण्डित भएका चामलहरू नल्याउनु होला। र त्यो नङले उक्काएको चामलहरू लक्ष्मीको त्यो चामल लिएर आएर त्यो दिनमा त्यहाँ अर्पण गर्नुहोस् र तपाईँले लक्ष्मी पूजाको दिनमा त्यही अक्षता बनाएर पूजा गरेर त्यही अक्षताको परिवारलाई टीका लगाउनुहोस्। यो विचित्र लाभ हुन्छ वृष राशि र तुला राशिको लागि। अनि यो तपाईँहरूको लागि समराशिमा यो रहेको छ र सबै कुरो विशेष गरी वृष र तुला राशिको लागि निकै राम्रो छ। शङ्ख, मोती शङ्ख अवश्य ल्याउनु होला, कौडी अवश्य ल्याउनु होला, सिपी, शङ्ख, मोती, कौडा चाहिँ यी चिजहरू तपाईँले ल्याउनु भयो भने अति धेरै लाभ हुन्छ। शङ्ख किनेर ल्याउनु होला र शङ्ख यो दिनमा ल्याएको धन्वन्तरीको पूजा गर्नुहोस्, अर्पण गर्नुहोस् लक्ष्मीको अगाडिपट्टि र त्यसमा तपाईँले जल, गङ्गाजल राखेर बेसार मिसाएर राखिदिनुहोस् त्यहाँ, अथवा गङ्गाजलमा चाहिँ तपाईँले पञ्चामृत बनाएर यो भित्र शङ्खभित्र राख्नुहोस् र अघिल्लो दिन सम्पूर्ण परिवारहरूले त्यसलाई अमृत सम्झेर पान गर्नुहोस्। बिहान उठेर नुहाइधुवाइ गरेर त्यसलाई पान गर्नुहोस्। सम्पूर्ण रोग र व्याधिहरूबाट मुक्ति मिल्दछ। जसलाई छारे रोग छ, मुर्छा पर्ने बिमारी, छोप्ने बिमारीहरू छ, त्योबाट मुक्ति मिल्दछ। र तपाईँले वृष राशि र तुला राशिको जातकहरूले आफ्नो चारै घरको चारै कुनामा लगेर तपाईँले सानो सानो मोती पाउनुहुन्छ भने चामलमा एक मुठी चामलमा मोती मिसाउनुहोस्। 5वटा कौडी र 5वटा गोमती चक्र लगेर आफ्नो घरको चार सुरमा लगेर गाडिदिनु होला। त्यो सन्ध्याकालमा दिया जलाइसकेपछि लगेर गाडिदिनु होला। गङ्गाजलले ती चिजहरूलाई धोएर गाडिदिनु होला। तपाईँको घरमा धनको कहिल्यै कमी हुने छैन, सुख शान्ति प्राप्त हुनेछ, स्थिर लक्ष्मीको वास हुनेछ र स्थिर रूपमा अप्राप्त लक्ष्मी प्राप्त हुनेछ। प्राप्त लक्ष्मी चिरकालसम्म संरक्षण गर्न सक्नुहुनेछ र सुख शान्ति प्राप्त हुनेछ। अब त्यसै गरी मिथुन राशि र कन्या राशिको जातकहरूले हतियारहरू, फलामका चिजहरू, लेदरका चिजहरू, छाता जुत्ताहरू, घडीहरू यो दिनमा नकिन्नुहोला। सकेदेखि लक्ष्मीको मूर्ति ल्याउनुहोस्, दुर्गाको मूर्ति ल्याउनुहोस्। लक्ष्मी नारायणको मिथुन राशि र कन्या राशिको लर्ड्स लक्ष्मीनारायण भगवान हुनुहुन्छ र लक्ष्मी नारायणको बसेको मूर्ति ल्याउन सक्नुहुन्छ। कमल तपाईँहरूले अवश्य किनेर ल्याउनुहोला। सबै दर्शकहरूले कमल ल्याउनु भयो भने 5 दिनसम्म अमृत घडा जुन थापना गर्नुहुन्छ त्यसको माथि कमल राख्नुहोला। लक्ष्मीको अति प्रिय चिज हो कमल। कमल नपाए कमलगट्टाको माला लिएर आएर चाहिँ जुन अमृत घडा छ त्यसमा लगाइदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, मिथुन राशिका जातकहरूले के के गर्ने भन्दा जमिन जायदाद, बिजनेस प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान, नयाँ उद्योगहरूको चाहिँ सुरुवात अथवा सौदा गर्न सक्नुहुन्छ। र तपाईहरूले चाहिँ कुबेरको बही खाता सानो भोजपत्रको 5वटा पेज बनाउनुहोस्, त्यसमा चाहिँ स्टिच लगाउनुहोस् र ओम स्वस्ति श्री लेख्नुहोस् त्यसमा, अनि शुभ लाभ दायाँ र बायाँ शुभ र लाभ लेख्नुहोस्। ती बही खातामा र तपाईँको ढुकुटीमा राख्ने हो। लक्ष्मी पूजामा पूजा गरेर त्यो दिन धनतेरसको दिनमा थापना गर्ने र लक्ष्मी पूजाको दिनमा पूजा गरेर भोलिपल्ट तपाईँले ढुकुटीमा विराजित गर्ने। अनि यो गर्नुहोस्। तपाईँले मिथुन र कन्या राशिकाले सके शालिग्राम भगवानलाई समेत लक्ष्मीको प्रतिमा लिएर आउनुहोस्, फोटो लिएर आउनुहोस्, शालिग्राम भगवान लिएर आउनुहोस् र लक्ष्मी नारायणको रूपमा स्थापित गर्नुहोस्। अथवा नारायणको शालिग्रामलाई लिएर आएर पञ्च स्नान गरेर विधिद्वारा पूजामा त्यो दिनमा स्थापित गर्नुहोस्। लक्ष्मीसँगै शालिग्राम भगवानसँग लक्ष्मी भूदेवी नीलादेवीको आगमन हुन्छ र तपाईँको घरमा धन धान्यादिको वृद्धि हुन्छ, सुख शान्ति प्राप्त गर्न सक्नुहुनेछ मिथुन र कन्या राशिको जातकहरूको लागि। अब त्यसै गरी दर्शक महानुभावहरू, धनु र मीन राशिको जातकहरूले तपाईहरूले कमलको फुल अवश्य ल्याउनुहोला। अनि बेलुका धन्वन्तरी भगवानको पूजा गर्दाखेरि तुलसीको पत्ताको माला बनाएर भगवान धन्वन्तरीलाई लगाउनुहोला। चाहे नरिवलमा सुपारीमा धन्वन्तरी भगवानलाई थापना गरेर पूजा गर्नुहोस्। धन्वन्तरीको फोटो ल्याउनुहोस्। फोटो अमृत घडा लिएका भगवान धन्वन्तरी हुनुहुन्छ। फोटो लिएर आएर विग्रहको स्वरूपलाई याद गरेर त्यहाँ पूजा गर्न सक्नुहुन्छ र तुलसीको माला भगवान धन्वन्तरीलाई लगाइदिनुहोला। र तपाईँले त्रिहरिद्रा धनु र मीन राशिले त्रिहरिद्रा अवश्य थापना गर्नुहोस्, अर्पण गर्नुहोस्। र तपाईँले चाहिँ यो जति औषधिहरू, वनौषधिहरू जति हुन्छन्, सञ्जीवनीहरू जति प्रकारका जडीबुटीहरू, दिव्य औषधिहरू छन्, त्यसमा औषधिको गुणमा लसुन प्याज पनि आउँछ, त्यो चाहिँ नचढाउनु होला। अरू जुनसुकै पनि वनस्पतिहरू औषधिहरू छन्, विशेष गरी दुबोको जरा समेत लिएर आएर तपाईँले त्यो अमृत घडामा राखेर पूजा गर्नुहोला। अनि तपाईँले विशेष गरी धनुराशिको जातकहरूले, तपाईँ दाजुभाइ दिदीबहिनीहरूले त्यो दिनमा के के खरिद गर्ने, कमल अवश्य खरिद गर्नुहोस्। अनि सम्भव भयो भनेदेखि बेल खरिद गर्नुहोस्, जोर बेललाई खरिद गर्नुहोस् र कमल र बेललाई पूजामा स्थापना गर्नुहोस्। कमललाई धन्वन्तरी कलशको माथि अवश्य राख्नुहोला अनि त्यहाँ भगवान धन्वन्तरीलाई अर्पण गर्नुहोला। शङ्ख, सिपी, मोती, कौडा, गोमती चक्र, पिली कौडी, यो सबै चिजहरू त्यहाँ थालीमा स्थापना गर्नुहोला र त्यहाँ तिलक लगाउनुहोला। ती जतिवटा तपाईँले राख्नु भएको छ, सकेदेखि 8वटा, 16वटा, 32वटा, 64वटा राख्नुहोला। अनि त्यसरी राखिसकेपछि त्यहाँ तिलक गर्नुहोला, अष्टगन्धको तिलक, सुगन्धित तिलक गर्नुहोला। सम्भव भयो तपाईँसँग भने यो दिनमा हत्ताजोडीको पूजा गर्नुहोला, हत्ताजोडीको थापना गर्नुहोला अनि कस्तुरीको थापना गर्नुहोस्। कस्तुरीको जल मिसाएर पूजा गर्नुहोस् भगवान धन्वन्तरीको र लक्ष्मीको। अनि त्यसपछि तपाईँले खरिद गर्ने चिजहरू वाहन साधन खरिद गर्न सक्नुहुन्छ, घर मकान जमिन खरिद गर्न सक्नुहुन्छ, बैना लगाउन सक्नुहुन्छ, फ्ल्याटहरू खरिद्न सक्नुहुन्छ। यो दिनमा गल्तीसँग पनि तपाईँले तामाको भाँडाहरू, धनु र मीन राशिको जातकहरूले तामाको भाँडा नकिन्नुहोला। अरू सबै चरेसको भाँडा, काँसको भाँडा चाहिँ ल्याउन सक्नुहुन्छ, चाँदी सोना किन्न सक्नुहुन्छ। र विशेष गरी पिताम्बर लिएर आएर पिताम्बरको पहेँलो कपडा ल्याएर भगवानलाई अवश्य ओढाइदिनु होला। पिताम्बर भगवानको अति प्रिय हो, लक्ष्मीनारायणको प्रिय हो। धनु र मीन राशिको जातकहरूले तपाईँको राशिको समय देवगुरु बृहस्पति हुनुहुन्छ र बेसारमा चाहिँ मुछेको अक्षताले, पहेँलो बेसारमा मुछेको पहेँलो अक्षताले भगवान धन्वन्तरीको पूजा गर्नुहोला र बेसार र केसर मिसाएको, त्यसमा कस्तुरीको जल मिसाएको उसले चाहिँ तपाईँको चाहिँ पूजा सामग्रीहरूमा छिटक्नुहोला र पूजा गर्नुहोला। त्यो दिनमा मीन र धनु राशिले लक्ष्मी सहस्रनाम अथवा शतनामद्वारा पनि पूजा गर्न सक्नुहुन्छ तपाईँहरूले। र तुलसी, मैले तुलसीको माला भनेको छु, तुलसीको पत्रको माला अवश्य भगवानलाई अर्पण गर्नुहोला दर्शक महानुभावहरू। अनि त्यसपछि तपाईँले सम्भव रह्यो भनेदेखि कमलगट्टाको माला अथवा स्फटिकको माला पनि तपाईँले बेसारको माला, हल्दीको माला पाउनुभयो भने त्यो दिनमा भगवानलाई अर्पण गर्नुहोला तपाईँले। अनि धनु र मीन राशिको लागि मैले जानकारी दिएँ। मकर र कुम्भ राशिको जातकहरूलाई अहिले साढे साती चलिराखेको छ। धनु राशिलाई पनि छ, उतर्दो साढे साती छ भने मकर र कुम्भ राशिमा साढे साती छ, मध्य र आद्य साढे साती छ। अनि तपाईँको राशिको स्वामी पनि स्वयं शनिदेव हुनुहुन्छ। त्यसैले गर्दा तपाईँले केमिकलका सामानहरू घरमा नल्याउनुहोला। अघि नै भने फलामका काट्ने हतियारहरू कुनै पनि चिजहरू चाहे खेलाउन पनि त्यो दिनमा नकिन्नुहोला, नखरिद्नुहोला। अनि तपाईँहरूले चाहिँ के चिज खरिद गर्ने त यो दिनमा भन्दाखेरि तपाईँहरूले बेड बिस्ताराहरू ल्याउनु पर्ने छ भने बेड बिस्ताराहरू किन्न सक्नुहुन्छ। अनि धनु र मीन राशिले फर्निचर पनि ल्याउन सक्नुहुन्छ है। र मकर र कुम्भ राशिले पनि फर्निचरहरू ल्याउन सक्नुहुन्छ, तर फलामको होइन। काठका फर्निचरहरू, सजावटका सामानहरू, डेकोरेसनका सामानहरू, घडाहरू किन्न सक्नुहुन्छ, घाग्रीहरू, ताउलाहरू किन्न सक्नुहुन्छ यो दिनमा। अनि पित्तलका सामानहरू किन्न सक्नुहुन्छ, सुनका सामानहरू किन्न सक्नुहुन्छ, चाँदीका सामग्रीहरू किन्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सकेसम्म तपाईँहरूले जमिन जायदाद घरहरू चाहिँ यो दिनमा मकर र कुम्भ राशिले नकिन्नुहोला, लगानी नगर्नुहोला। यसले तपाईँहरूलाई पछि फसाद पारिदिन सक्छ, किनभने साढे साती छ। अनि अरू चिजहरू तपाईँहरूले किन्न सक्नुहुनेछ। र यो दिनमा विशेष गरी तपाईँहरूले दक्षिणपट्टि यमराजलाई दीपदान गर्ने र तोरीको दाना, सर्स्युको दाना र तोरीको दाना यमलाई दीपदान गर्दाखेरि र हालेर जलाउनुहोला, दीप प्रज्वलन गर्नुहोला। र पछि सम्पूर्ण परिवार, तपाईँका परिवार जम्मा भएर एउटा अर्को दियो, माटाको दियोमा चाहिँ बत्ती बालेर, कालो बत्ती बालेर त्यसमा सर्स्यौँ र रायो, सर्स्यौँ र तोरी तिनटै चिजहरू त्यो तेलमा मिसाएर बत्ती जलाउनुहोला। र तपाईँले आफ्ना परिवारको शिरमा, आफ्नो शिरमा पनि 7 पटक घुमाउनुहोला। र यमदेव मेरो घरमा चाहिँ अकाल मृत्यु, दुर्घटना, एक्सिडेन्ट आदिको भयहरू नरहोस् र मेरो घरमा कुनै पनि चोर शत्रु भयहरू नरहोस् र शनिको प्रकोप नरहोस् भनेर प्रसन्न भइदिनुहोस् भनेर त्यो दीप पनि दक्षिणपट्टि नै फर्काएर राखिदिनु होला। यी थिए 12वटा राशिहरूको लागि मैले के के खरिद्ने, के के नखरिद्ने मैले यी चिजहरू जानकारी दिएँ। अब समग्रमा दर्शक महानुभावहरू, यो दिनमा तपाईँले नरिवल ल्याउन सक्नुहुन्छ, झाडु किन्न सक्नुहुन्छ। झाडुमा सकेसम्म अमरिसोको झाडु किन्ने चलन त छ, तर नकिन्नुहोला। अर्को सिन्कावाला झाडु सकेसम्म सिन्कावाला झाडु किन्नुहोला। नरिवल किन्दाखेरि तपाईँले जोर नरिवल किन्नुहोला यो दिनमा। अनि तपाईँले यो लघु नरिवल भन्ने हुन्छ, लघु नरिवल पनि किन्नुहोला, जोर नरिवल किन्नुहोला। अनि सुपारी किन्नुहोला, शुद्ध जनै पाउनुहुन्छ भनेदेखि जनै किन्नुहोला, कौडी किन्नुहोला, पिली कौडी, पहेँलो कौडी नभएदेखि ल्याएर घरमा ल्याएर बेसारमा बेसार पानी पकाउनुहोस् र त्यसमा कौडीलाई चाहिँ बेसार लपेटेको कौडी के अरे पानीमा चाहिँ अथवा बेसार चाहिँ जहाँ मुस्नुहुन्छ तपाईँले त्यसमा ल्याएर कौडीलाई लपेटेर अनि मोल्नुहोस्, पहेँलो बनाउनुहोस् र अनि अर्पण गर्नुहोला। गोमती चक्र टुटे फुटेको नराख्नुहोला, गोमती चक्रलाई अवश्य राख्नुहोला। पाउनुहुन्छ कमल ल्याउनुहोला। यो यमपञ्चकको समयमा 5 दिनसम्म सन्ध्याकालमा घिउमा कमलका सुकेका कमलका पंखुडीहरू घिउमा लपेटेर हवन गर्ने पनि, लक्ष्मीको मन्त्रले हवन गर्ने पनि चलन छ। र घरमा दीप सकेसम्म 5 दिनसम्म अखण्ड दीप बाल्नुहोला। र दर्शक महानुभावहरू, विशेष गरी यो धन्वन्तरी दिवसदेखि लक्ष्मी पूजाको दिनसम्म घरमा मांस मदिराहरू सकेसम्म प्रयोग नगर्नुहोला। अब पूजा गर्ने लक्ष्मी त्यसमा गङ्गाजलमा पनि कपुर मिसाएर नुहाउनु भयो भने तपाईँको रोग व्याधिबाट, कपुर र बेसार मिसाएर नुहाउनु भयो भने रोग व्याधिबाट मुक्ति पाउनुहुनेछ।
दर्शक महानुभावहरू, हामीहरूले देश विदेशमा रहनुभएका केही मित्रहरू निरन्तर मसँग जोडिनुभएका मित्रहरू हुनुहुन्छ। उहाँहरूले गुरुजी धनतेरसको प्याकेज, लक्ष्मी पूजा धनतेरसदेखि लक्ष्मी पूजासम्मका प्याकेजहरू तपाईँले बनाएर जे जे सामग्रीहरू चाहिन्छ ती सामग्रीहरू सिद्ध गरेर तपाईँले जपेर प्याकेट बनाएर हामीहरूलाई उपलब्ध गराइदिनु होला, पठाइदिनु होला, राखिदिनु होला, हामी लक्ष्मी पूजापछि आउँछौँ भनेर उहाँहरूले कैयौँले मलाई पहिल्यैबाट बुक गरिसक्नु भएको छ र अनुरोध गरिसक्नु भएको छ। तपाईँहरूको अनुरोधमा हामीले लक्ष्मी पूजाका सम्पूर्ण सामग्रीहरू 27 आइटम त्यसमा राखेर अनि हामीहरूले लक्ष्मीका अति प्रिय चिज र यी सिद्ध चिजहरू सामग्रीहरू चाहिँ सिद्ध गरेर धनतेरसको दिनबाट राखेर लक्ष्मी पूजासम्म हामी विशेष मन्त्रहरूद्वारा अभिमन्त्रित गरेर प्राण प्रतिष्ठा गरेर तपाईँहरूलाई उपलब्ध गराउने गरेका छौँ र यसपटक पनि मैले सम्भव भए जति राख्नेछु। यो समयमा मोतीशङ्ख, गोमती चक्र, कौडी, त्रिहरिद्रा, कमल, कमलगट्टा, स्फटिक यी सामग्रीहरू हुनेछन् दर्शक महानुभावहरू। र तपाईँहरूले चाहनु भएको खण्डमा दिव्य चिजहरू, लक्ष्मीका दिव्य र अति दुर्लभ चिजहरू पनि हामीसँग वर्षभरि हामी खोज्छौँ, माग्छौँ, ल्याउँछौँ, खरिद गर्छौँ र ल्याएर राखेका हुन्छौँ र भक्तहरूको अनुरोधमा हामीहरूले उपलब्ध गराउने प्याकेज बनाएर उपलब्ध गराउने गरेका छौँ। यसमा तपाईँको स्वस्तिक पनि हुन्छ, लक्ष्मी यन्त्र हुन्छ, कुबेर यन्त्र हुन्छ। यी सम्पूर्ण चिजहरू तपाईँको घरमा सुख साधनमा वृद्धि ल्याउने, सुख शान्ति प्रदान गर्ने यस्ता दिव्य चिजहरू राखेर हामीहरूले सिद्ध गरेका हुन्छौँ र ती लघु नरिवल समेत राखेर बनाएका दिव्य चिजका प्याकेटहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले पनि ती सामग्रीहरू मलाई पनि प्राप्त होस् भन्ने चाहना राख्नुहुन्छ भने लक्ष्मी पूजाको अघिल्लो दिन तपाईँहरूले आफ्ना आफन्तजनहरूलाई लिन पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने तपाईँका आफन्तजनहरूलाई भ्यालीभित्र भएकालाई हामीहरू कहाँ लिन पठाउन सक्नुहुन्छ र भ्याली बाहिर रहनुभएकाहरूले दीपावली पश्चात पनि हामीहरूसँग प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, त्यसको लागि तपाईँहरूले वाट्सएपमा, भाइबरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा पेजहरूमा गएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। किनभने यो दिव्य साधनाको क्षण हो। म कहिल्यै पनि यो चाहन्न कि साधना म गरौँ, म सबैको लागि गरौँ, तर त्यो लक्ष्मीको दिव्यता तपाईँहरू सबैमा आशीर्वाद र वरदान सबैमा पुगोस् र मेरा भक्तहरूकोमा पुगोस्, तपाईँको ढुकुटीमा, तिजोरीमा पुगोस् र तपाईँहरू समृद्ध हुनुहोस्। तपाईँहरू समृद्ध हुनुभयो भने म समृद्ध हुन्छु, किनभने तपाईँहरू समृद्ध नभइकन मबाट आउनुहुन्न, मबाट आउँदा पक्कै खाली आउनुहुन्न। तसर्थ मेरा भक्तहरू पहिला सम्पन्न हुन पर्यो, त्यसपछि म आफै समृद्ध हुन्छु, सम्पन्न हुन्छु। दर्शक महानुभावहरू, यति भन्दै आजको यस दिव्य एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरूलाई एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर अवश्य दिनुहोला र अघिल्लो भिडियो, अझै महत्त्वपूर्ण भिडियो म लक्ष्मी पूजाको विशेष भिडियो लिएर नेक्स्ट एपिसोडमा उपस्थित हुनेछु। मैले अलिकता पहिले नै यो भिडियोहरू राख्न उपयुक्त ठाने, किनभने पोहोर परार मैले एक दिन पहिला मात्रै भिडियो राख्दाखेरि धेरै दर्शकहरूको गुनासो भयो, गुरुजी हामीहरूले चाहिँ हेर्न पाइएन, भ्याइएन, दीपावली पछि मात्रै हेरियो, धनतेरस पछि मात्रै हेरियो, अलि पहिला राखिदिनु भनेर तपाईँहरूले अनुरोध गर्नुभएको थियो र मैले यो भिडियोहरू अलि पहिले पूर्व सन्ध्यामा नै यहाँहरूलाई जानकारी गराएको छु, ताकि तपाईँहरूको तयारी, तपाईँहरूको मानसिकता र अनि यसमा तपाईँले जप्ने मन्त्रहरू, धनतेरसमा जप्ने मन्त्रहरू, धन्वन्तरीका मूल मन्त्रहरू, लक्ष्मीजीका मूल मन्त्रहरू, यी सबै चिजहरू पनि लिएर म अघिल्लो एपिसोडमा अझै थप जानकारी पनि गराउनेछु। लक्ष्मी पूजा विशेष एपिसोड लिएर पनि उपस्थित हुनेछु। तपाईँहरू मेरो च्यानलसँग जोडिनुहोस्। अहिलेसम्म जोडिनु भएको छ भनेदेखि भिडियोलाई सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्। जोडिनु भएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने बृहत रूपमा यसलाई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गर्नु, अलमा गएर दबाउनुहोस् अनि बेल आइकनको घन्टी दबाउनुहोस्, ताकि मेरा ज्ञानमूलक भिडियोहरू तपाईँहरूसम्म निरन्तर रूपमा पुगिराखोस् र यसको लाभ तपाईँहरू सबैले उठाउन सक्नुहोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु।
र आउँदै गरेको दीपावली यमपञ्चकको तपाईहरु सबैमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। जय होस्। नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।